कङ्ग्रेसका बिचौलियाहरू, त्यस्तै ओली पनि डराएको छ।
खल्ती खल्तीमा म्याप बोकेर भाडाकाहरूले घर घरमा आगो लगाए। अब उपरान्त नेकपा एमाले यस्ता घटना घट्न दिने छैन। यो कुनै क्रान्ति होइन।
ओलीलाई त लगेर ठिङ्गाइदिन्छ नि हेगमा, तपाईँ कुन धुनमा हुनुहुन्छ?
होइन, तपाईँ त्यसो भन्दै हुनुहुन्छ, तर तपाईँले त्यसो भन्दा भन्दै पनि ओली त अझ उग्र रूपमा आफ्ना अभिव्यक्तिहरू दिइराखेका छन्। उनी के भन्दैछन् भने प्रतिनिधि सभा अदालतले पुनर्स्थापना गरेन भने राष्ट्रपतिले गर्नुपर्छ भन्दैछन्।
अब त त्यो 5 मिनट पनि भ्याउँदैन ओली र शेरबहादुरले, अरू केही खोजेको न। उसलाई थाहा छ मेरा शासन गर्ने दिन गए, मान्छे डराएपछि कराउन थाल्छ। राज संस्था पनि राख्नुपर्छ भने पनि सही गर्छ होइन। 5 मिनट ढिलो भएको भए हामी मर्ने थियौँ भनेको थियो, 5 मिनट पनि पाउँदैन। त्यस कारणले उनले टाइम खोजिराखेका छन्। यिनी संविधान संशोधनमा त लाइनमा त आए कि आएन, त्यस बेला यिनले संविधान संशोधन गर्ने बेलामा राज संस्था पनि राख्नुपर्छ भने पनि सही गर्छ।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो स्थिरता र शान्ति दुईटा कुरा नेपालमा अब स्थापित गर्ने एउटै बाटो भनेको निर्वाचन हो भन्ने एउटा बुझाइ छ। अब अहिलेको सरकारले निर्वाचन गराउने, निर्वाचनका लागि बनेको सरकार भनेर जो सरकारको प्रतिबद्धता छ, अहिलेको प्रधानमन्त्री सुशीला कार्कीले जसरी आफ्नो दायित्व निर्वाचन हो भनेर प्रतिबद्धता गर्दै आउनु भएको छ, अब यसैमा उहाँको क्याबिनेटमा भएका मन्त्रीहरू विवादित पनि बन्दै गएका छन्। आक्रोश पनि जेनजीवाला आन्दोलनकारीहरूले आक्रोश पनि व्यक्त गरेका छन्। एक खालको यही अवस्था रहिरह्यो भने चुनाव हुन दिँदैनौँ भन्ने खालको धम्की पनि छ। गृहमन्त्रीलाई पनि एक खालको धम्की आइराखेको भन्ने हामी सुन्छौँ। एकातिर यो स्थिति छ। अब शान्ति र स्थिरता कायम गर्ने एउटै बाटो निर्वाचन हो भनेर सरकारको प्रधानमन्त्रीले प्रतिबद्धता पटक पटक जाहेर गरिरहँदा दलहरू यसलाई व्यङ्ग्य गरिरहेका छन्।
होइन,
नेपाली काङ्ग्रेसले विश्वासयोग्य वातावरण निर्वाचनका लागि बन्नुपर्छ भनेर निर्वाचनको विश्वासयोग्य वातावरणका लागि आशंका गरेको छ। एमाले त निर्वाचनको खिसीटिउरी नै गरिराखेको स्थिति छ। ओलीको हिजोको मात्रै अभिव्यक्ति पनि निर्वाचनप्रति व्यङ्ग्य गरिराखेको स्थिति देखिन्छ। भनेपछि अब शान्ति र स्थिरता कुन बाटोबाट खोज्ने यदि निर्वाचन भएन भने भन्ने कुरा छ।
शान्ति र स्थिरतामा यिनीहरूको पतन छ, त्यो त मान्नुहुन्छ तपाईँ। यहाँ शान्ति र स्थिर राजनीति भयो भने ओलीको ठाउँ छैन, शेरबहादुरको ठाउँ छैन, त्यो त क्लियर कट कुरा छ। एउटा कुरा त्यो। अर्को कुरा, यो 12 बुँदे यी सबै पार्टीहरूको आवाज बोल्दैछिन् सुशीला। अगर निर्वाचनले शान्ति स्थिरता ल्याउने थियो भने 7वटा त हामीले गरिसक्यौँ नि त, बौद्धल आइसकेपछि त 38 सालदेखि लिएर आजसम्म कति भयो भन्नुहोस् त, 32-34 वर्ष भयो। 5 वर्षको हिसाबले हेर्ने हो भने झन्डै 6वटा चुनाव त हामीले गरिसक्यौँ, गऱ्यौँ कि गरेन? 6वटा चुनावले दिन नसकेको चिज यो पर्सि फागुनको 1 गतेकोले दिन्छ भन्ने के छ? त्यसले त संविधानमा त संशोधन आउँदैन, यिनीहरूको मनपरी तन्त्र जाँदैन, यिनीहरूको पकड जाँदैन। अब जुन चुनाव हुन्छ त्यो चुनावमा यिनीहरूले किन आफ्नो अनुकूलको परिस्थिति बनाउन खोज्दैछ भने जनताको आक्रोश मरेको छैन, म अघिदेखि भने अघि। त्यस कारणले त्यहाँ गएर एउटा स्वच्छ फ्री इलेक्सनबाट यिनीहरू जित्न सक्दैन, त्यो त क्लियर छ अघि। त्यस कारणले पनि यिनीहरूले आलटाल आलटाल गरिराखेको हो अघि। अब त्यहाँ त्यो चुनावमा जनताको पनि इन्ट्रेस्ट छैन, किनभने उनीहरूलाई थाहा छ ओली नै आउने हो, शेरबहादुर नै आउने हो, प्रचण्डै आउने हो, मुख फेरेर आफ्नो प्रतिनिधि पठाउने। जस्तो अहिले प्रचण्ड के अरे कङ्ग्रेसमा शेरबहादुरले त एउटा आफ्नो मुखौटो राखेर त गए नि त है। त्यो आखिर अर्डर त सिङ्गापुरबाटै आउँदो रहेछ, नभएदेखि यो झन्झट किन लम्बियो त? त्यो यो सबै चिज भएको हुनाले अब मैले के देखेको छु भनेदेखि अहिले उसले ओलीले पनि त्यो 6 बुँदे त दिएको छ नि त, त्यसमा संविधान संशोधन लेखेको छ हेर्नुहोस्। तर उनले के भनेको छ भनेदेखि हामी पार्टी बसेर संविधान संशोधन गरिदिन्छौँ, जेनजीको माग पुरा गरिदिन्छौँ, अनि चुनावमा जाउँ, बरु प्राइम मिनिस्टर म चाहिँ हुन्न भनिदिएको छ। छ कि छैन त्यो 6 बुँदेमा? भनेपछि उनी कम्प्रोमाइजमा आउँदैछन्। उनले एउटा इज्जतपूर्वक एक्जिट खोजिराखेको छ या चुनावमा जाने एउटा आधार खोजिराखेको छ। उसको कुरा मानेर यहाँ संविधान संशोधन भयो भनेदेखि त त्यसको आर्किटेक्ट भनौँ या लिडर भनौँ त त्यसको जस्तो ओलीले नै पाउँछ होला नि त, शेरबहादुरले त पाउँदैन। अनि उसलाई चुनावमा जान सजिलो हुन्छ, एउटा कुरा त्यो छ। अब त्यहाँ आउँदाखेरि अहिले तपाईँले गोपाल मान्जीले बोलेको सुन्नु भएको छ कि छैन कङ्ग्रेसको, है? उसले के भनेको छ भनेदेखि राज संस्थालाई पनि राखेर सर्वपक्षीय मिटिङ गरौँ भनेर त गोपाल मान्जीले त भनिदियो नि त, भन्यो कि भनेन ज्योति भाइ? त्यो भनेको हुनाले बाटो खुल्दैछ क्या। अब सर्वपक्षीय भेला राखेर संसदबाट गराउने कि जनमत गराउने? अब जनमत गराउनेमा चाहिँ राज संस्था पनि राजा ज्ञानेन्द्र पनि आँट गरिराखेका छैनन्। उनी पनि के चाहन्छन् भने यिनै 4-5 जना बसेर मलाई फेरि पुनर्स्थापित गरिदियोस्, गद्दीमा बसाइदियोस् भनेर खोजिराखेको छ नि। यसको लामो इतिहास छ ज्योति भाइ, मलाई अलिकति एक्सप्लेन गर्न दिनु। 7 सालमा क्रान्ति भयो, हामीले एउटा राणा जहानिया शासनको विरुद्ध गऱ्यौँ, हामीले प्रजातन्त्रको लागि गऱ्यौँ। तर त्यसको रोडम्याप खाका कसले खिचिदियो भनेदेखि जवाहरलाल नेहरूले, यताबाट मोहन शमशेरले, यताबाट बीपी र त्रिभुवनले, हो कि होइन? ती 5-7 जनाको कुरा हामीले मान्नु पर्यो। 46 सालमा राजा वीरेन्द्र, गणेश मान्जी, किशनजी, गिर्जा बाबु, यताबाट साना प्रधान होइन लेफ्ट फ्रन्टबाट, अनि आरके मैनालीजी को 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 बसेका थिए, तिनीहरूले दिएको संविधान मान्ने गरिकन एउटा संविधान एउटा कमिटी बनाएर विश्वनाथ प्रसादजीले बनाएको संविधान हामीले मान्यौँ। 72 सालमा 72 सालमा जुन संविधान बनायो त्यो त त्यही 4-5 जनाले बनायो, त्यसैलाई ताली ठोकेर चाहिँ पास गर्यो होइन। जनताबाट अनुमोदित कहिले पनि भएको थिएन नि त। अब जनताले यिनीहरूले बनाएको अर्काले बनाएको संविधान हामीलाई चाहिँदैन, हामी बुझिसक्यौँ, हामीलाई के चाहिन्छ हामी माग्छौँ भन्न पाउने कि नपाउने? जनताले निर्वाचित गरेको प्रतिनिधिले तपाईमाथि शासन गर्ने हो भनेदेखि त्यसलाई शासन गर्ने अधिकार यति मात्रै हो है भन्न पाउने कि नपाउने? संविधान लेख्न पाउने कि नपाउने? 72 सालमा एउटा पोको आएको थियो, हो कि होइन? त्यो पोकोमा त्यो जति पनि निर्वाचित क्षेत्र थियो त्यो संविधान सभाको, त्यहाँबाट राय आएको थियो, पुरा नआए पनि केही पर्सेन्टेज त आएको थियो नि। त्यो पोको खोलिदिएको भए पनि जनताको अनुमोदित संविधान भन्न त पाउँथ्यो नि। तर यो अहिले यो चुनाव सँगसँगै यो चुनाव नभएको भए म यति जोड दिने थिइनँ। तर चुनावको खर्च यिनीहरूले छुट्याइसके, चुनाव पनि हुने भइसक्यो अहिलेसम्म होइन। त्यो हुँदाखेरि त्यसमा एउटा ब्यालेट पेपर थपिदिनु हो। अहिले 2 करोडको हाराहारीमा यिनीहरूले ब्यालेट पेपर छाप्छन् होला। त्यो 2 करोड ब्यालेट पेपरमा तपाईँ 8 आनाको दरले, 50 पैसाको दरले या 1 रुपियाँको दरले पनि छपाइराख्नु भने 2 करोड, 7 अरबमा त 2 करोड 8 अरब यिनीहरूले खर्च गर्दैछ। 2 करोड भनेको त 1% पनि होइन, आधी पर्सेन्ट, 0.25% हुन्छ। सरकारलाई सँग त्यो पैसा छैन भन्छ भने हामी चन्दा उठाइदिन्छौँ, ल म उठाइदिन्छु त्यो 2 करोड रुपियाँ। तर जनताको चित्त त बुझाउन सक्नु पर्यो नि। तर यो भएको हुनाले अहिले तपाईँहरूले के गर्नुभएको छ हेर्नुहोस्, तपाईँहरूले बहुत ठुलो सेवा गरेको छ यी मूर्ख नेताहरूलाई कन्ट्रोलमा राख्नको लागि। तपाईँहरूले जनतालाई बुझाइदिएको छ।
तर जति बुझाए पनि अब नेताहरू चाहिँ बुझ्ने ठाउँमा छैनन्। आज पनि केपी शर्मा ओलीको अभिव्यक्ति, यो सरकार असंवैधानिक र प्रतिगामी सरकार हो, अहिलेको कार्की नेतृत्वको सरकार भनेर अभिव्यक्ति दिइराखेका छन्। सरकारमाथि अब एमाले कटाक्ष सुरु गर्ने सङ्केत देखिएको छ। अब निकासको बाटो त अत्यन्तै जटिल भयो होइन अबको परिस्थिति।
छैन, मैले त्यो यिनीहरूको लागि जटिल हो। यिनीहरू त्यो कस्तो हुन्छ भने पासोमा फसिसकेको जुन जानवर हुन्छ नि,
केपी ओली भाग्दैन भन्ने उनी चेतावनी पनि दिइरहेछन्। ठुलो उद्देश्य नभएका सुकरात त भागेनन्, आजको केपी ओली भाग्छ भन्ने प्रश्न उनी गरिराखेका छन्।
त्यो उनलाई जवाब
अनि कार्की नेतृत्वको सरकार असंवैधानिक र प्रतिगामी हो भनिरहेका छन्। अब ओली यस्तो बेला के भनिरहेका छन्? अबको परिस्थिति कता जान्छ तपाईँ बताइदिनुहोस् त। निर्वाचन पनि अनिश्चय नै भयो नि त यसरी हेर्ने हो भने।
तपाईँ एउटा कुरा भने सोक्राटको कुरा, सक्रेटसको कुरा गरेका उनले, हामी अङ्ग्रेजीमा सक्रेटस भन्छन्, हिन्दी र नेपालीमा सुकरात भन्छन्, हो कि होइन? उनी त फिलोसोफर हो नि त है। उनी नभागेपछि जहर त खुवायो नि त ओलीलाई, त्यो होला। म के भन्न खोज्दैछु भने उनीहरूले कुन चाहिँ संवैधानिक कुरा गरे, उनीहरूले संविधानलाई चाहिँ भ्रष्टाचार गर्ने आधार बनाए, कानुन बनाए, त्यसको पो विरोध गरेको हामीले त। त्यो चाहिँ किन उसले ओलीले बुझ्दैन? र तपाईँ भन्नुहुन्छ ऊ भागेर जान्छ कहाँ? तपाईँले अहिले भारत र चाइनाले यहाँ साँच्चै राम्रै रूपले यहाँ हात हाल्ने हो भनेर भने अहिले ओलीलाई त लगेर ठिङ्गाइदिन्छ नि हेगमा। तपाईँ कुन धुनमा हुनुहुन्छ?
होइन, तपाईँ त्यसो भन्दै हुनुहुन्छ, तर तपाईँले त्यसो भन्दा भन्दै पनि ओली त अझ उग्र रूपमा आफ्ना अभिव्यक्तिहरू दिइराखेका छन्। उनी के भन्दैछन् भने त्यति मात्रै भनेका छैनन् ओलीले। ओली अहिले के भन्दैछन् भने प्रतिनिधि सभा अदालतले पुनर्स्थापना गरेन भने राष्ट्रपतिले गर्नुपर्छ भन्दैछन्। विघटन गर्नेले पुनर्स्थापना पनि गर्न सक्नुपर्छ भनेर उनी राष्ट्रपतिलाई पनि घुमाउरो तरिकाले थर्काइराखेका छन्। अदालतभन्दा माथि राष्ट्रपतिको भूमिका भन्ने कुरालाई पनि देखाउन खोजिराखेका छन्। ओली यतातिर लागे ओली आजदेखि।
हेर्नुहोस्, यो डरको आवाज हो। मान्छे डराएपछि कराउन थाल्छ। अँध्यारोमा मान्छे जब डर हुन्छ, भूत आउँछ भनेपछि कराएर भाग्छ, यो उसको डर हो। जसरी डरले 10वटा पार्टी एक ठाउँमा आए, जसरी डरले अहिले महाधिवेशन गर्न डराइराखेका छन् यी बिचौलियाले कब्जा गरेको कङ्ग्रेसका बिचौलियाहरू, हेर्नु, त्यस्तै ओली पनि डराएको छ। उसलाई राम्ररी थाहा छ कि भारतले चाइनाले यहाँ अस्थिर हुन दिँदैन, उनीहरूको इन्ट्रेस्ट छ, हाम्रो लागि गरेको होइन भने यहाँबाट अस्ति 24 गतेको दिन या 23 गतेको दिन त्यो TOB आयो कि आएन ज्याकेट, र मैले त दलाई लामाजीले चाहिँ के अरे शुभकामना दिँदाखेरि होइन, त्यो चाहिँ एउटा हामीहरू एन्सेन्ट पुरानो सभ्यता हामी कहाँबाटै उत्पत्ति भएको, यही क्षेत्रबाट उत्पत्ति भएको धर्मको चाहिँ उनी सबैभन्दा ठुलो धर्मगुरुको हैसियतले नेपाल चाहिँ सिद्धार्थको जन्मभूमि भनेर दिएको भन्ठानेको थिए। तर उनी पनि अमेरिकनबाटै खेलेका रहेछन् भन्ने कुरा त थाहा भयो। त्यसपछि दलाई लामाको कहीँ पनि तपाईँ एक्टिभिटी देख्नुहुन्न, इन्डियाले रोकिदिएको छ, भारतले। हेर्नुहोस्, त्यस कारणले यो के हो भन्नुहुन्छ भने यो भोलि आउने परिवर्तनमा आफू कसरी बाँचौँ भनेर सबैलाई पिर परेको छ। शेरबहादुर त आउँदै आउँदैन, तपाईँ त लेखेर राख्नुहोस् यहाँ। र भोलि यहाँ अहिले नभएदेखि म चाहिँ पुनर्स्थापित प्रतिनिधि सभामा म चाहिँ प्रधानमन्त्री हुन्न, म चाहिँ संविधान चाहिँ के अरे संशोधन गर्न तयार छु, बसेर गरौँ भनेर चाहिँ किन भने त? संविधान संशोधन त 87 भन्दा पहिले हुँदैन भनेको हो कि होइन? अहिले संविधान संशोधन के अरे यो संसद पुनर्स्थापित गरिदियो भने पनि माथिल्लो सदनमा ओलीले भनेको मान्छ, प्रचण्डले मान्छ भन्नुहोस् त? अनि त्यसको जिम्मेवारी कसरी लिन्छ? भनेको मतलब के हो भनेदेखि यो संविधान यसैबाट संशोधन गरेर हेर्नुहोस् जे पनि सही गर्छ। जसरी ओलीले 5 मिनट ढिलो भएको भए हामी मर्ने थियौँ भनेर भने कि भनेन? होइन, 5 मिनट ढिलो भएको भए हामी मर्ने थियौँ भनेको थियो। अब त त्यो 5 मिनट पनि भ्याउँदैन, 5 मिनट पनि पाउँदैन। त्यस कारणले उनले टाइम खोजिराखेका छन्। यिनी संविधान संशोधनमा त लाइनमा त आए कि आएनन्? त्यस बेला यिनले संविधान संशोधन गर्ने बेलामा राज संस्था पनि राख्नुपर्छ भने पनि सही गर्छ। तर उनीहरूको शर्त के हुन्छ भने अब आम माफीको कुरा आउँछ। जस्तो यो माओवादीको चाहिँ जब शान्ति उसमा आउँदाखेरि आम माफीको कुरा आयो नि त, उनीहरूलाई पहिलेको कानुन चेन्ज गरेर कारवाही नगर्ने किसिमको चाहिँ एउटा आम माफी दिन त्यो खोजेको छ ओलीले र शेरबहादुरले, अरू केही खोजेको छैन। उसलाई थाहा छ मेरा शासन गर्ने दिन गए, शेरबहादुरले पनि हाम्रो शासन गर्ने दिन गयो भन्ने यी दुईटाले चाहिँ बुझेका छन् है। त यो चिज धेरै पर्खिनु पर्दैन। अब आज 21 गते भइगयो, एक दुई दिनमा आउँछन् होला। आजको 5 दिनमा त अगर त्यहाँ बोलाएको रहेछ र दुर्गा फर्क्यो भने जान्छन्, त्यहाँ के प्रस्ताव राख्छन्? उनको आफ्नो प्रस्ताव राख्छन् कि भारत र चाइनाको संयुक्त प्रस्ताव राख्छन्? उनीहरू पनि भारत र चाइना पनि यहाँ खुन खराबा गराउने, हत्या गराउने पक्षमा छैनन्। मिल्छ भने जस्तो तपाईँ गोल्डन ह्यान्डसेक गर्नुहुन्छ नि कारखानाहरू बन्द गर्दा, त्यो गरेर पनि यिनीहरूलाई छोडिदिन्छन् होला।
समग्रमा अब परिस्थिति कता गयो भनेर बुझ्ने त समग्रमा?
समग्रमा हामी संयम बर्तेर बस्नुपर्छ, हामी आत्तिनु हुँदैन। जसरी अहिले यहाँ दुई तिनवटा लहर चलेको छ, एउटा पार्टी खोल्ने लहर लागेको छ, हेर्नुहोस्, यो ठिक होइन। जतिवटा पार्टी हो झन् यी तिनवटा पार्टी बलिया भएर आउँछन्। जति पार्टी यिनीहरूको भोटर को हो त? भोटर भनेको त हामी एन्टी इस्ट्याब्लिसमेन्ट हो नि त। यो 12 बुँदे विरोधीहरू नयाँ पार्टीको भोटर हो, हो कि होइन? त्यो जति घट्यो त्यति कम भोटले शेरबहादुर ओली प्रचण्डको पार्टीले जित्छ। त्यस कारणले अहिले हामीले हतार गर्नु हुँदैन, पहिलो कुरा त्यो हामी जनताले। दोस्रो कुरा के छ भनेदेखि हामीले यो संविधान संशोधनको त्यो चुनावमा जानु पर्यो भनेदेखि संविधान संशोधनको त्यो एउटा ब्यालेट पेपर नथप्ने हो भने हामीले संविधान चुनावमा चाहिँ जानु हुँदैन है। बरु यिनीहरूले पुनर्स्थापित गर्यो भने सर्वपक्षीय एउटा ऊ राखेर मिटिङ भेला राखेर सबै स्टेक होल्डरलाई भित्र बाहिर, हाउस बाहिर र भित्र दुईटैलाई राखेर राष्ट्रको लागि के हितकर हुन्छ त्यो हाम्रो दुईटा छिमेकी, अमेरिकासँग हामीलाई मतलब छैन, दुईटा छिमेकीलाई के अनुकूल पर्छ, हाम्रो प्रतिकूल नपर्ने गरिकन यहाँ शान्ति र स्थिरताको शर्तमा हामीहरूले उनीहरूको सहयोग लिएर हामीले यहाँ शान्ति ल्याउनुपर्छ र हामीले एकअर्कासँग मार्ने कुरा होइन। यो एउटा ब्यालेट पेपर राखिदिँदाखेरि र सर्वपक्षीय भेला राखेर चाहिँ गर्नको लागि एउटा राष्ट्रिय सरकारको माग गर्छ होला दुर्गाले, मेरो विचारमा। त्यसले डिल गर्ने सुशीलाले पनि होइन। त्यसमा चाहिँ तपाईँको हाउसकैबाट भए पनि पोलिटिसियन राख्नु पर्यो, यस्ता टेक्नोक्रेट र कानुनी मान्छे राखेर चाहिँ तपाईँले पोलिटिकल हल निकाल्न सक्नुहुन्न। मलाई लाग्छ अन्तमा त्यही नै हुन्छ होला। त्यो भयो भने हामीले निकास पाउँछौँ र फेरि हाम्रो पटरीमा आउँछ जीवन, हामीले मौका पनि पाउँछौँ। हामीसँग 30 खरबको हाराहारीमा सञ्चित छ, हरेक महिना 2 खरब रुपियाँ भाइ बहिनीले पठाइराखेको छ। हामीसँग पैसा छ, हामीसँग स्रोत छ, हामीसँग जमिन छ, हामीसँग 1 करोड ट्रेन्ड श्रमिक छन्। ती सबै ल्यायो भने नेपाल बन्नलाई 1 वर्ष पनि लाग्दैन। त्यसमा भारत र चीनको हामीलाई सहयोग हुन्छ। यहाँ हस्तक्षेपको लागि होइन, शान्ति र स्थिरताको लागि।
हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।